घर लाए छ भने सब आज चेतना घर लाए बारे यहाँ पठाइदियो नि। ओ चेतना हजुर, सब चेतना घर लाए, सब चेतना घर लाए, चेतना घर लाए सब।
आशा।
तुम त हम एक गोल्ला झोला रे। बोला उइलालाई बोला गर्भवती अरे। ओ माई मम्मी एक बार बप्पाले आएछ। ए गौतमजी अमरुद कहाँ होइन? गौतम
के आराम छ? नमस्ते। ठिक छ, तम छ र? बस्छ।
आ त गोद्दैन होला।
गोद्दे बन्द गर्यो।
ज्वरो रे बरा टाउको साउको दुख्यो, हात गोडा दुख्यो, सब दबाई पिनिन्ने। नुना बच्चा तौलियालाई हुरेले। गर्भवती परिवार नियोजनवाली सब महिला वर्गहरू पुरुषको लागि इलाज आछ। सबकी लेखा खुल्ला होस्।
राजनीति पावर ना लाग्यो।
निशुल्क औषधि वितरण नेपाल सरकारबाट आछ। महिमा मम्मी भाइ मनाए।
नमस्ते नमस्ते।
नमस्ते। हिमाई मम्मी बनाला, हिमाई।
महिमा मम्मी बढे।
हिमाई मम्मी बनाइदियो यिनले।
उलट पछा बढ्या उलट उइकी बाउजी बढ्या मैले त कम्म।
8 किलो भिदी। ट्याक्क 8 हो।
9 किलो।
9।
म यहाँ तुम्हारो यो तमा गाउँ स्वयंसेविका हुँ। हमारो आमा समूहको नाम बेताल स्वास्थ्य आमा समूह बढ्या। अनि अब आफ्नो आफ्नो परिचय। मेरो नाम कस्तुरी नायक हो। मेलौली नगरपालिका वार्ड नम्बर 1 जर्गु आश्रम गाउँ टोलकी म स्वयंसेविका भयो। तमलाई सानोतिनो जानेको। अनि गर्भवती अवस्थामा डिपो लगाउने, गर्भवती अवस्थामा दबाई दिने, यसो आशा भन्ने सरसल्लाह गर्ने, सानो गल्ती नुनाके दाला जीवन जल दिने। आज चाहिँ हम एक पानी शुद्धिकरण गर्ने। हम जाने त बहुत कुरा दिँदा महिना महिना बताउन त मलाई। आज पानी कसै खाने भन्ने हम अब जसै तसै बर्खाको भोला न्यार हुन्छ, सेक भरिभरि खुनाउ कसैलाई झाडा पखाला लागन्छ क्या, कसै निको नहुने अरे एकदम फल्ना जानु पर्ने वहाँ जानु पर्ने भन्छ। तब पानीलाई कसै खाने भन्यो। पहिले त हाम्रो यहाँ केही नआएको थिएन, एक साधारण उपाय केही नभए बल्ल पानी आगो दरुवा खबाइरहेका थिएन। एक डेगमा सफा भाँडोमा भऱ्यो पानी, आगो खाएको बाले एक भक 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 उमाल्नु दियो अरे क्या, सबै पानीलाई थुन्ने दियो। खाना खाने बेला तिस लाग्ने बेला थुन्ने बेला उही पानी खानु पऱ्यो। अब कसै कसैको अब पैसा वैसा भएर अझै फिल्टर लै मिल्लान्, फिल्टर लिएर खानु, फिल्टरमा पानी हाल्नु लाग्यो, ठ्याक्क थुनाइले खायो, उसमा हार्यो नान क्या अहिले देखिरहेको फिल्टर भन्ने कुरा देखिरहन। अब अच्याल धेरै जसो अब पैसा वैसा लै हो गए, धेरै मान्छे विकसित लै हो गए, फिल्टर लै ल्याइराख्यान्। जो हम थाहा केही नआएको सजिलो तरिका, आगो खाएको भयो, दरुवा भयो, डेग भयो, पानी उमाल्यो अनि तैलाई सुकेर राख्यो, थुन्निन दियो क्या। अब थुन्नि दियो, उही पानी खायो, यहाँ धोकीबर राख्यो सफा भाँडोमा आएर। तैबाट हामीलाई रोग बच्चालाई लै नआने भयो, हम बुढापाकालाई लै नआने भयो, निका मान्छेहरूलाई लै नआने भयो। जहाँ रुगा सुगा लगेका बेला चिसो पानी खाएर खम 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 काँसो काँसो हुन्छ भयो, उही पानी खाएपछि औषध थुन्ना काम गर्ने भयो क्या। तसो गर्दै अनि उस पछाडि एक औ होइन औषधिहरूले अब पहिले पहिले एक बार दिन्थ्यो हामीलाई पिउसु वाटर गार्ड भन्ने त बोतलमा मिलुन्थ्यो, तुम दिन्थे घर घर दिएछ। यही हलिया 2 लिटर पानीमा 4 लिटर पानीमा यति यति दुई दुई थोपा भनिबर फिकाया भन्थ्यो। र अच्याल त तसो जमाना आयो नै, अच्याल किनिबर खायो अब लौको मिलाइन सरकारी नाइ लिएर का। अब कोही कोही आम विकसित निका मान्छे शिक्षित मान्छे अब ल्याइबल्ल दबाई हालिबल्ल खानान्। जहाँ सर म्याडमहरू छन् पुरुषा उन मान्छे अब जसो तसो पानी नखाने भयो, पहिले उमाल्ने भए नि फिल्टर हुने भए नि त्यो औषधि ल्याइबल्ल हल्ले भए यी कुराहरू जान्लाखा पड्डान्।
हामीले अब सबै सजिलो तरिका हामीले पानी उमालेर मात्रै खाने घर आएपछि अब त फिल्टर न भइहाल्ला।
स्वदेश विधि रहेछ।
स्वदेश घाममा राखेलाई अब त बोतल हुन प्लास्टिकका अब घाममा राखेपछि कम्तीमा 8 घन्टा हो कति घाममा राखिदिए अब इसो अब इसा दिन त के अरे अब जहिले घाम हुन्छ 8 घन्टा राखेपछि स्वदेश विधि भन्ने त्यो घामबाट हेला होइन तोलो हुन्छ अरे। तुन मध्ये तुम जाएको सजिलो माडा तुन विधि गरिबरे त्यो पानीलाई खाने। अब धेरै कुरा आज तत्लो जुले बोल्दा हमारा बहुत हो। अर्का दिन एक अर्को जुल्ला, अर्का दिन अर्को जुल्ला त्यस्तै आइदिया कोहीलाई बिमार भएका कसाई भएकालाई अब बुढा तम्नो भएकोलाई सिरमा उनो बाउ भएकोलाई होइन आइदियो। अनि बच्चाहरूलाई के कसो भन्ने कुराहरू अब सिस्टर के आएन कसो गर्ला हो। अहिले अब तपाईँसित सबलाई हतार छ।